Welcome back to my YouTube vlog. तपाईँहरूलाई म आज बहराइनको डेलमोन्ट रेस्टुरेन्टमा गइरहेको छु आज, किनकि विशेष गरी आज हाम्रो नेपाली कलाकार ज्योति मगर र शिव परियार आउनु भएको छ। उहाँहरूको बेजोड प्रस्तुति हेर्न हामी बहराइनको डेलमोन्ट इन्टरनेसनल होटलमा हामी जाँदैछौँ। आज बवाल होला जस्तो छ प्रोग्राम चाहिँ। त्यहाँ हाम्रो दाईहरू पनि अगाडि जाँदै हुनुहुन्छ। र हामी जाँदैछौँ अब। टाकापाक चापाचाप हुँदैछ। हामी क्रस गर्दैछौँ बाटो। हामी चाहिँ लगभग पुग्न पुग्न आँटेका छौँ। सरकारी छुट्टी चाहिँ आज, भोलि, पर्सि 3 दिन छुट्टी भएको कारणले गर्दाखेरि मान्छे चाहिँ परै होला जस्तो छ। ल हामी चाहिँ अब गेटमा पुगेका छौँ। ल हामी चाहिँ अब टिकट काट्दैछौँ हामी। ल टिकट समय 5 मिनट। ल क्राउड धेरै छ।
चुम्लुङको कम्प्लिट हुने बित्तिकै म आइहाल्छु।
ल हुन्छ हुन्छ, भित्र भेटौँ है।
ल ल, भित्र जाँदै गर्नुहोस्।
हुन्छ।
चन्द्रजी कोही आउने बाँकी छ?
कडा पो चेक भयो त हौ। चेक त कडा हो त। एक दुई शब्द जाओस् न, के छ आज, के कारणले आउनुभयो तपाईँ?
आज विश्वको मगरहरू एक हौँ भन्ने मेन उद्देश्यका साथ यो प्रवासी मुलुक बहराइनमा पनि मगर समुदायको एउटा कार्यक्रम, साङ्गीतिक कार्यक्रम भएको छ। जुन कार्यक्रम चाहिँ अब हामीले नेपालीहरू होइन दिनभरिको थकान, विभिन्न ड्युटी लगायतका कुराहरू हुन्छ नि त, ती कुराहरू सबै थकान मेटाउनको निमित्त अनि एउटा नेपाली कलाकार होइन को चाहिँ प्रस्तुति हेर्नको निमित्त चाहिँ यहाँ अब मेचीदेखि महाकालीसम्मका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा कर्मथलोको रूपमा बहराइनमा अवस्थित सबैजनाको एउटा भेटघाट हुने एउटा वातावरण पनि सिर्जना गरेको छ।
हजुर हजुर
त्यसको लागि आजको विशेष साङ्गीतिक क्षेत्रमा अतिथि कलाकारहरू हुनुहुन्छ। हाम्रो एकदमै बहुचर्चित कलाकार, प्रख्यात गजलदेखि होइन हरेक विधाका गीतहरू चाहिँ एउटा गाउन सक्ने र गाइसकेर एउटा प्रख्यात नाम कमाइसकेका कलाकार शिव परियार र त्यसै गरी मोडल तथा गायिका ज्योति मगर, नेपालको अहिलेको एकदम टप 10 भित्र पर्ने गायिका ज्योति मगरको चाहिँ बेजोड प्रस्तुति हेर्नको लागि चाहिँ बहराइनमा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीभाइ उपस्थित देखिएको छ।
प्रख्यात।
विशेष आजको यहाँ उपस्थित हुनु र यहाँ आउनुको मेन उद्देश्य नै त्यही रहेको छ आज।
हस्, धन्यवाद तपाईँलाई। भरे अब प्रस्तुति भइसकेपछि तपाईँलाई
यहाँ अब विशेष अतिथि, विशेष अतिथि अथवा प्रमुख अतिथिज्यूहरूको यहाँ विशेष पर्खाइमा होला मेरो विचारमा। यो स्टेजमा अब यो दर्शकहरू, अडियन्सहरू चाहिँ आउने क्रम जारी छ।
मेरो बुझाइमा म हुन त त्यस्तो भिआइपी भिभिआइपी यो क्षेत्रको विशेष प्रवक्ता अथवा विशेष व्यक्तित्व चाहिँ होइन म, मेरो बुझाइमा चाहिँ।
धन्यवाद तपाईँलाई धेरै धेरै।
धन्यवाद।
अब भरे हाम्रो कलाकारहरू आउनुहुन्छ अनि उहाँहरूको प्रस्तुति हेरिसकेपछि तपाईँको समीक्षा पक्कै पनि फेरि आउनेछ।
हुन्छ, समीक्षात्मक कार्यक्रम पछि गएर चाहिँ कार्यक्रम विषयमा पक्कै मलाई आशा लागेको छ आजको कार्यक्रम अन्य कार्यक्रमभन्दा छुट्टै किसिमको रमाइलो हुने चाहिँ माहौल देखिएको छ।
हजुर
किनभने एकदमै स्टेजलाई चाहिँ आगो बाल्ने होइन, आगो बाल्ने चाहिँ एउटा क्षमतावान गायिका चाहिँ हाम्रो ज्योति मगरजीको पनि उपस्थित छ नि त।
हजुर
विशेष ज्योतिजीलाई नै हेर्न आज उत्साहितका साथ हामी यहाँ कहिले उपस्थित नहुने यहाँ दाइ पनि आउनु भएको छ।
हजुर, उहाँ हुनुहुन्छ।
बिग फ्यान हो,
हजुर, ज्योति मगरको बिग फ्यान हुन्छ उहाँ।
बिग फ्यान। आज यो पोखरीमा डुब्ने सम्भावना छ दाइ, फेरि उहाँको बिग फ्यान हुन्छ नि त।
उहाँ हुनुहुन्छ है बिग फ्यान हाम्रो ज्योति मगर।
के छ
त्यहाँ हाल्ने चाहिँ केमा होइन फेरि। ओ हेलो, कसको बिग हाल्ने चाहिँ केमा होइन फेरि।
उता हुनुहुन्छ उहाँ।
ज्योति मगरको
होइन, वास्तवमा यस्तो कलाकारहरूको सबैको म बिग फ्यान हो। त्यो एउटा मेरो चाहिँ एउटै मात्रै भने हुँदैन मेरो चाहिँ। यो अब सबै कलाकारहरूलाई चाहिँ अब उसको चाहिँ म बिग फ्यानै हो, सबैकै हो होइन, त्यो एउटै मात्रै होइन।
हजुर, विशेष
मेरो स्पेसली मेरो कोही पनि छैन बिग फ्यान भन्ने कुरो। अनि आज तपाईँको चाहिँ हो नि अब यसो यहाँनिर चाहिँ अब हामी विदेशमा भएको कारणले यहाँनिर चाहिँ अब हाम्रै नेपालदेखि चाहिँ अब कलाकारहरू चाहिँ आउनु भएको भन्ने अब हामीले सुनेर चाहिँ हामी अब यसो अब यसो हेरिदिउँ
प्रेमजी, प्रेमजी, प्रेम सुनाखरीजी यता आउनु त प्लिज।
शोभा
उहाँहरूको चाहिँ अब कलाहरू हेरिदिउँ।
हजुर
अहिलेसम्म मेरो चाहिँ अब यो फर्स्ट लाइफको चाहिँ फर्स्ट टाइम मेरो चाहिँ अब यो के अरे कन्सर्ट हेर्ने मेरो पहिलो यो चाहिँ मेरो मौका।
यो 8 वर्षको अन्तरालमा
कहाँ तपाईँको मेरो अब लौ म 51 वर्ष हो कि मेरो फर्स्ट मेरो चाहिँ कन्सर्ट भनेको यो मेरो
हजुर हजुर
अहिलेसम्मकै नेपाल अथवा विदेश
हेरेको छैन मैले। त्यसले चाहिँ आज के चाहिँ रहेछ त भनेर त्यो आएको मात्रै हो म है, ठिकै छ नि त।
हजुर,
अनि त्यही हो, अब हेरौँला रमाइलो होला भन्ने कुरा मलाई लागिरहेको छ।
ठिक छ, एकदम राम्रो विचार हो हजुर।
बस, thank you, धन्यवाद।
ल ठिक छ, अब भरे फेरि हामी जोडिनेछौँ अन्तिममा।
ओके।
विश्वका मगर एकौँ नेपाली साङ्गीतिक धमाका 2025 विशेष सहयोगीहरूबाट।
एलेक्स
हेलो, ओके ओके, म नहाल भिडियो मेरो साथी।
होइन होइन हाल्ने होइन, हाम्रो ह्यान्डसम ह्यान्डसम ब्रदरहरू यता हुनुहुन्छ। हाम्रो एलेक्स भन्ने सोल्टी चाहिँ साह्रै लजाउनुहुन्छ उहाँ चाहिँ।
उहाँ चाहिँ स्पेसल अलिकति मेन सोल्टीमा आउनुहुन्छ है।
ह्यान्डसम
लजाउनेहरूलाई त झन् नजिक लगाएर खिच्नु पर्ने।
हजुर, ए सुन्नु न कुरा हुन्छ फेरि।
कस्तो हुन्छ अरे भन्दै लजाउने स्वभावको
होइन, फ्यानै छैन त कसरी त देख्छ
हो, अब उहाँसँग हाम्रो नजिक थियो र त्यसले गर्दा त्यो धेरै गर्नु हुँदैन त्यो है। त्यो एउटा
मान्छे चाहिँ यति राम्रो हो तर किन लजाउनु?
लजाएको छैन
मजाको होइन।
ए अनि किन त्यो फेस चाहिँ छोप्ने?
अहिले पछि पछि क्यामेरा अफ गरौँ भन्छ
लजाएको होइन, अप्ठ्यारो भएको होइन, अप्ठ्यारो भएको मात्रै हो।
ए हो, यस्तो ह्यान्डसम ह्यान्डसम आम्मामा कस्तो लोभलाग्दो छन् नि हो।
अब चाहिँ
आम्मामा
सबै हिरोहरू बाँकी।
कादर खानहरू मात्रै छन् हो। आम्मा बाफ्रे। आजको होस्ट चाहिँ को रहेछ?
उभिएर हामी त अनि
लिएर अतिथि आसन ग्रहण गर्नको लागि आउनुभएको छ भनेदेखि 10 मिनटभित्रमा यो सचिवालयको पोडियम छ, यहाँ आएर हाम्रो महासचिवसँग यहाँहरूले आफ्नो नाम दर्ता गराउनको निमित्त हार्दिक अनुरोध गर्दछौँ। यद्यपि।
बाजाका साथ अतिथिहरूको आगमन भए जस्तो छ।
पुरै आज एकदम ब्युटिफुल सोल्टिनीहरू।
नेपाली राजदूतावास बहराइनका महामहिम राजदूत यस सभामा आसीन भइसक्नु भएको छ। एकपटक उहाँको उपस्थितिलाई सबैले जोरदार ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कृपया सबैले दीप प्रज्वलन पश्चात ताली बजाइदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हजुरहरूको प्रतीक्षाको समय हामी सकेसम्म छोट्याउने नै छौँ। ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णमा कार्यक्रम उद्घाटन भइसकेको अवगत गराउँदै यहाँहरू सबैजना एकपटक उभिएर क्रमशः बहराइनको राष्ट्रिय गान तथा नेपाली राष्ट्रिय गानमा सारिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
भन्दै राष्ट्रगान गाउनुभयो
खतरा आएको थियो, खतरा नसुनेको नि।
अनि मैले सुनिनँ त।
दुई अत्यन्तै प्रभावित सदस्यहरूलाई केही वर्ष अघि मात्र नेपाल मगर सङ्घ बहराइनले गुमाउनु परेको थियो। यसमध्ये एकजना हुनुहुन्थ्यो वरिष्ठ सल्लाहकार स्वर्गीय पहलमान घरती मगरज्यू। कृपया म्युजिक अपरेटरज्यू नृत्यको लागि गीत बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ज्ञापन गर्न चाहन्छु। र विदेशमा रहँदा हामी सबैले आफ्नो नियम, कानुन, सौम्यता, भाषा र प्रतिभालाई प्रस्फुटन गराउने अवसर पनि रहने हुँदा र स्वास्थ्य लगायतका कुरामा ख्याल गर्नुपर्ने हुँदा त्यसलाई अग्रताका साथ, प्राथमिकताका साथ अगाडि लिएर जानुहोला भन्ने कामना, शुभकामना व्यक्त गर्दै यो कार्यक्रमलाई भव्यताका साथ, सौम्यताका साथ सफल पारिदिनु हुन पनि सम्पूर्णलाई हार्दिक अनुरोध गर्दै कार्यक्रम सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। र कार्यक्रमले जुन एउटा परोपकारी उद्देश्य कायम गरेको छ, राखेको छ, त्यसलाई पनि अगाडि बढाउनु हुन र सदा चाहिँ सम्पूर्ण सङ्घ संस्थाहरूबीच सद्भाव र सहकार्यलाई अगाडि लिएर अगाडि बढ्नु हुन र राजदूतावाससँगको सहकार्यलाई अझ निरन्तरता र तीव्रता दिनुहुन समेत अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
शुभकामना मन्तव्य राखिदिनु भएकोमा प्रमुख अतिथि नेपाली राजदूतावास बहराइनका महामहिम राजदूत श्री तीर्थराज।
साथ दिनुहुनेछ भन्ने आशा लिएका छु। हामी अब स्टेजमा आधुनिक लोकप्रिय गायक, लोक तथा आधुनिक गायक शिव परियारज्यूलाई यहाँ स्टेजमा बोलाउँदैछौँ। कृपया हाम्रो संयोजकज्यूहरू स्टेजमा हाम्रो अतिथि कलाकारज्यूलाई आउनको निम्ति सहजीकरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। तपाईँहरू तयार हुनुहुन्छ? स्याबास, यतातिर तयार हुनुहुन्छ? एकचोटि गरेर ताली बजाउनु त, तयारी हो कि होइन? आहा, खुसी लाग्यो। म पनि त खास गरी युवा ढुकढुकीमा अत्यन्त लोकप्रिय रहनुभएका आदरणीय लोकप्रिय गायक शिव परियार आउँदै हुनुहुन्छ। ल, ताली एकचोटि जोरदार ताली उहाँलाई स्वागत गरौँ त ल। अब आउँदै हुनुहुन्छ स्टेजमा शिव परियार।
2012मा आएको थिएँ, नयाँ नयाँ थिएँ त्यो बेलामा। धेरैचोटि मरे म त, अलिकति नजर तिम्रो, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, पागल बनायो प्रिय जस्ता मेरा गीतहरू प्रस्तुत गरेको थिएँ। र 13 वर्ष पछाडि भनिन्छ, 12 वर्ष पछाडि युग पनि परिवर्तन हुन्छ रे। मेरो सङ्गीतमा पनि धेरै परिवर्तन भएको छ र म त्यही परिवर्तन सहित आज तपाईँहरूलाई पर्फर्मेन्स गर्नेछु। र आजको गीतहरू म तपाईँहरूसँग इन्टरेक्ट गर्न चाहन्छु, तपाईँहरूलाई कतिको थाहा छ। सो तयार हुनुहुन्छ? आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, पाकेर खाएको फल काँचैमा लाएको माया, पाकेर खाएको फल काँचैमा लाएको माया, मुटु साट्ने अल्लारे डाँडा काट्ने अल्लारे, बेहोसी पछि त होसमा आउँदा। अझै ठुलो स्वरमा चाहिन्छ ल, तपाईँ हामी एकदमै टाढा छौँ। बेहोसी पछि त होसमा आउँदा, यो शिव परियार बहराइन आउँदा, जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। र आजको विशेष गीत छ पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले। आदरणीय दर्शक महानुभावहरू, सो म आधुनिक गायक रूपमा नेपाली सङ्गीतमा छु, त्यही भएर मलाई अरूलाई जस्तै सुरुमा आउने बित्तिकै क्लास नम्बर 16बाट प्रिय दाई भूपेन्द्र खड्का दाईको शब्द अनि प्रिय दाई सुगम पोखरेल दाईको सङ्गीतमा रहेको सङ्गी डुब्दैछु तिम्रो यादमा आजको पहिलो गीत स्वीकार दिनुहोला। Thank you. अर्थ के थाहा रुवाई जानेलाई। कतिजनाले यो गीत सुन्नु भएको छ? एकचोटि ह्यान्ड्स अप गर्नुहोस् त। ओके, मैले सुरुमै तपाईँहरूलाई रिक्वेस्ट गरेको छु, आधुनिक गीत हो, इभेन्टको माहौलमा अलिकति गाह्रो त हुन्छ र पनि मैले गाउँछु, गाउनुपर्छ। सबको लागि राख्न चाहन्छु रवि अधिकारीजीको लिरिक्स अनि टङ्क बुढाथोकीको सङ्गीतमा मेरो 11औं एल्बम शिवालयमा सङ्ग्रहित आँसुको अर्थ। Let's enjoy please. काँडै काँडा दिन्छौ कि माया माया दिन्छौ कि चोटै चोट दिन्छौ कि। सो म यहाँहरूको चेयरअप पनि चाहन्छु र एकछिन है प्लिज, एकचोटि सबैजनाले ह्यान्ड्स अप गर्नुहोस् त। ओके, सो यहाँहरूले बजाउनु भएको तालीमा म गाना गाउँछु ल एकचोटि। सो दुईटै हातलाई उठाउनु होला, ह्यान्ड्स अप गर्नु होला। रेडी, 1 2 3 गो। फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि माया माया दिन्छौ कि चोटै चोट दिन्छौ कि। अबको लागि यो गीतलाई आदरणीय आनन्द अधिकारी दाइले लेख्नु भएको हो र आदरणीय आशिष अविरल दाइले कम्पोज गर्नुभएको छ। हाम्रो महामहिमज्यू निस्किसक्नु भएको छ, उहाँलाई एकदमै धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। आज हामी उहाँसँग राजदूतावासमा पनि भेट गरेको थियौँ र अब राख्न चाहन्छु फुलै फुल दिन्छौ कि प्लिज। लगायो माया साट्यो नि मुटु नभेटी नभेटी समुद्रै पारी जोड्यौ नि दिल नभेटी नभेटी। सो जति पनि साथीहरू, ओहो त्यहाँ झगडाको माहौल सुरु भएछ, कृपया हाम्रो सेक्युरिटी साथीहरूलाई म अनुरोध गर्दछु, कृपया झगडा नगरौँ हामी। ओके, सो यो गीतलाई श्वेता मैनालीजीले लेख्नु भएको हो, मेरो आफ्नै सङ्गीतमा रहेको गीत छ लगायो माया। सो let's enjoy नभेटी नभेटी प्लिज।
झगडा भयो, झगडा भयो जस्तो छ।
गफ गर्दै गाउन चाहन्छु, कुनै बेला ह्यान्ड्स अप भन्छु, हात उठाउनुहोस् भन्छु, क्ल्याप गर्नुहोस् भन्छु, कृपया यसलाई अन्यथा नसोचिदिनु होला, किनभने हाम्रो चाहिँ कस्तो खालको कल्चर छ भने हामी चुपो लागेर गीत गाउन सक्दैनौँ। सो म तपाईँहरूसँग एकदमै कनेक्ट हुन चाहन्छु, 13 वर्ष पछाडि आएको छु, डेफिनेटली मलाई पनि एकदमै एक्साइटमेन्ट छ तपाईँहरूलाई देखेर। सो आजको अन्तिम गीत पिउँदिन भन्दा भन्दै पिलायो साथीले त छँदैछ। सो आवेशमा आएर पुलमा चाहिँ हाम फाल्न पाइँदैन है त्यति बेला। ओके, सो यो गीत निस्क्यो, निस्केर म आफै पनि युट्युब ट्रेन्डिङमा नम्बर 1मा परेँ पहिलोचोटि। यही गीत मार्फत धेरै हामीले प्रमोसन गऱ्यौँ र पछि यो गीत फिमेल भर्सनमा भाइरल भयो र फिमेल भर्सनमा भाइरल भइसके पछाडि अब सङ्गीतमा पनि राजनीति छ, केही चल्ने खेल्ने मान्छेहरूले चाहिँ यसलाई नेगेटिभ इन्टरप्रिटेसन गरेर अलिकति शिव परियारलाई यो गीतबाट चाहिँ एक्जिट गराउने खालको समाचारहरू प्रकाशित गरिदिनु भयो, त्यो अलिक दुःख पनि लाग्छ। र तपाईँहरूलाई पनि यो गीत त शिव परियारको हो र भन्ने पनि लाग्न सक्छ, तर अफिसियली मेल र फिमेल दुईवटा भर्सनमा रिलिज गरिएको गीत हो। म आज तपाईँहरूलाई मेरो आफ्नो मेल भर्सनको यो सुनाउँछु। सो यो सुनाउनुभन्दा अगाडि तपाईँहरूसँग पनि आवाज चाहन्छु। जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। अलिकति लजाइराख्नु भएको हो, पछाडि बत्ती बालिदिँदाखेरि पो गाह्रो भएको हो कि बत्ती मारिदिने हो कि पछाडिको है। हाम्रो अडियन्समा अलिकति लाइटलाई थोरै डार्क गरिदिनु भयो भने हाम्रो नेपाली फेरि कस्तो हुन्छ भने उज्यालो ठाउँमा अलिक लाज मान्ने टाइपको हुन्छ है। जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। ओके, सो यो गीतलाई हाम्रो सुदूर पश्चिममा बस्नुहुने दैलेख निवासी सुभाष कार्की भाइले यसलाई लेख्नु भएको हो, यसलाई सङ्गीत गर्नुभएको हो र यसको प्रोडक्सन प्रिय भाइ रमाकान्त नेउपानेले गर्नुभएको छ। उहाँहरूकै अनुरोधमा मैले यो गीत गाउने अवसर पाएको थिएँ। म आधुनिक कलेक्सन एल्बममा थोरै मात्रै गीत गाउँछु, मेरो शब्द प्रधान हुन्छ, म सबै गीतहरू गाउन मलाई इच्छा लाग्दैन। राम्रो शब्द चाहिँ समाजमा डेलिभर गर्नुपर्छ भन्ने सोच जहिले पनि छ। सो त्यही सिलसिलामा गाएको यो गीत राख्न चाहन्छु, धोकेबाज हौ तिमी अबको लागि स्वीकार दिनु होला प्लिज। डाँडा काट्ने अल्लारे, यो आवाज सानो भएको हो कि सानो सुनिएको हो? अझै अझै ठुलो आवाजमा ल। पाकेर खाएको फल काँचैमा लाएको माया, मुटु साट्ने अल्लारे, डाँडा काट्ने अल्लारे। मलाई चाहिँ यो स्विमिङ पुलको छेउमा गएर तपाईँहरूसँग गाउन मन छ कि है, साह्रै साह्रै टाढा भयो जस्तो भइरहेछ। ओके, वातावरण मिल्यो भने अहिले पिलाया साथीलेमा म त्यहाँ पनि आउँला है। सबको लागि राख्न चाहन्छु यो गीतलाई बुटवल निवासी मेरा प्रिय मित्र जो गोर्खा राइफल्सबाट अहिले रिटायर हुनुभएको छ, राजु थापा मगरजीले यसलाई लेख्नु भएको हो। 2017मा हामीले यो गीत रिलिज गरेको थियौँ। यसमा मेरो आफ्नै सङ्गीत रहेको छ। सबको लागि राख्न चाहन्छु पाकेर खाएको फल मिठो। Let's enjoy please. So बिचको साथीहरू पनि ल, बेहोसी पछि त होसमा आउँदा, 13 वर्ष पछाडि आएको होइन यो शिव परियार बहराइन आउँदा। ओके, यो गीत रिलिज भएको मोस्ट प्रोभाब्ली 15 इयर्स भयो र यो गीतलाई हाम्रो आदरणीय स्रष्टा लिजेन्ड गीतकार हुनुहुन्छ, वरिष्ठ गीतकार आदरणीय राजेन्द्र थापा दाईले लेख्नु भएको हो। राजेन्द्र थापा दाईको शब्दमा चाहिँ जस्तो पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, झिरमा उडिनु त्यो एउटा कुरा जस्ता अर्थ चर्चित गीतहरू छ र उहाँले मलाई पनि यो गीत गाउने अवसर दिनुभयो। मलाई यो गीत चाहिँ एउटा आशीर्वाद जस्तै लागेको छ। सो उहाँलाई पनि सम्झिन चाहन्छु र यसका सङ्गीतकार आदरणीय चण्डीप्रसाद कार्कीजी हुनुहुन्छ र उहाँलाई पनि सम्झिन चाहन्छु र यो गीत तपाईँहरूलाई राख्न चाहन्छु। क्या जाने
यस्तो चाहिँ कपिराइट लाग्दैन, कपीराइट लाग्दैन के।
सम्झनामा तिम्रो तस्बिरै झलल। यो गीत 2061 सालमा रेकर्डिङ भएको हो अनि 2062 सालमा रिलिज भएको हो। यो गीत रिलिज भएको ठ्याक्कै 20 वर्ष पुग्यो र मैले अन्य कार्यक्रमहरूमा चाहिँ यो गीतहरू त्यति साह्रो गाएको थिएन किनभने सोलो ट्र्याक थियो। र बहराइनमा तपाईँहरूलाई अब अहिले लोकगीत एकदमै अहिले मात्रै होइन, 20 वर्ष अगाडिदेखि नै सबैलाई मनपर्ने मेरो आफ्नो अनुभव हो। मैले पहिलोचोटि लोकगीत ट्राई गरेको थिएँ तर यो गीतले नै मेरो परिचयलाई चाहिँ अगाडि बढाइदियो, कमर्सियली हिट नम्बर हो। सो यो गीत राख्न चाहन्छु किरण घिमिरे माइकलको शब्द रचना अनि रामचन्द्र काफ्ले दाईको सङ्गीतमा। मेरो पहिलो एल्बम मक्सीमा यो गीत थियो। अहिले मैले यसलाई ट्र्याक रिभाइभ गरेर रि-रेकर्डिङ गरेर नयाँ ट्र्याकमा लिएर आएको छु। सबको लागि राख्न चाहन्छु फेवातालमा साइले प्लिज। एकदमै गीतहरू सुनाउन पाएँ, एकदमै धेरै खुसी लागेको छ र म सम्पूर्ण मगर समाजलाई फेरि पनि मलाई यति माया गरेर यो वर्ष आफ्टर लङ पर्फर्मेन्स गर्ने एउटा माहौल तयार पारिदिनु भएकोमा हाम्रा अध्यक्ष सम्माननीय श्री कृष्ण कामठा मगरज्यू र सम्पूर्ण मगर सङ्घ बहराइन र मगर सङ्घलाई माया गर्नुहुने नेपालका सम्पूर्ण 33वटा संस्थाका आदरणीय अध्यक्षज्यूहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। अनि यहाँ दीपक दाई बसिरहनु भएको छ अगाडि, प्रमुख समाजको अध्यक्ष हुँदा दीपक गुरुङ दाईले बोलाउनु भएको थियो, आदरणीय दाई। उहाँसँग फेरि धेरै समय पछाडि बहराइनमा भेट भयो, रमाइलो लागिरहेछ। र तपाईँहरूले एकदमै धेरै मन पराउनु भएको शिव परियारलाई नसुन्ने मान्छेले पनि यो गीतलाई मन पराएर यो गीत कसले गाएको भनेर सोधीखोजी गर्ने खालको यो गीत माहौल यो गीतले बनायो। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले। एकचोटि हात उठाउनुहोस् त, कतिजनालाई यो गीत सुन्नुभएको छ? ओके, सो हामी एउटा काम गरौँ, यो गीतमा हामी जम्पिङ डान्स गर्छौँ, हुन्छ कि हुँदैन? सो बस्ने साथीहरूले पनि ह्यान्ड्स अप गर्नुपर्छ त गाइस, प्लिज। एकचोटि सबैको हात हेरिदेऊ न, एउटा हात। ओके, अगाडि त एकदमै लब्ध प्रतिष्ठित व्यक्तित्वहरू बस्नु भएको छ, उहाँहरू बसेको हिसाबले उहाँहरूलाई उठाउनु पनि सायद नमिल्ला, तर चेयर अप गर्ने चाहिँ तपाईँहरू नै हुनुहुन्छ है। यो कुनादेखि यो कुनाको साथीहरू होल एक्साइटमेन्ट देखिरहेको छु मैले। सो फेरि पनि यहाँहरूलाई विदेशको बसाइ एकदमै राम्रो होस् भन्दै म आजको अन्तिम गीत राख्न चाहन्छु। यस पछाडि यहाँहरूले एकदमै धेरै प्रतीक्षा गर्नुभएको एकदम बम गायिका, उहाँलाई एकदमै स्टेजको हुन्छ नि आइटम सिङ्गर भन्छु म उहाँलाई, ज्योति मगरजी। ज्योति बहिनीसँग धेरै पछाडि हामी स्टेज सेयर गर्दैछौँ। नेपाली लोक सङ्गीतमा अत्यन्त बौद्धिक